नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भर्खरै झापाबाट ब्रेकिङ न्युज आएको छ। बालेन शाहको शानदार जितसँगै बालेन शाहले भर्खरै पत्रकार सम्मेलनमा गर्नुभएको छ यस्तो घोषणा। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै रौतहटबाट नयाँ अपडेट आएको छ। रौतहट 1मा रासोपाका चौधरी भारी मतान्तरले निर्वाचित भएका छन् भने माधव कुमार नेपाल चौथो स्थानमा रहनु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, प्रतिनिधि सभा निर्वाचन 2082मा दलहरूको पछिल्लो अवस्था के छ, हामीहरू त्यस बारेमा जानकारी दिन गइरहेका छौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा परिणाम यस प्रकार रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी विजयी भएका स्थान रहेका छन् 65 ठाउँमा, 65 ठाउँमा रहेको छ भने त्यस्तै समानुपातिक मत रहेको छ 3,41,287। त्यस्तै अग्रता 57 ठाउँमा रहेका छन्। बुझ्नुभयो होला, विजयी हुने 65, अग्रता 57, त्यस्तै समानुपातिक मतमा चाहिँ 3,41,287। त्यस्तै नेपाली काङ्ग्रेसबाट विजयी 10 ठाउँ, त्यस्तै अग्रता 8 ठाउँ, त्यस्तै समानुपातिक मत 1,04,159 ठाउँमा रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, नेपाली एमाले विजयी 3 ठाउँ, अग्रता 9 ठाउँ, समानुपातिक मत 84,330। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी विजयी 3 ठाउँ, अग्रता 4 ठाउँ, समानुपातिक मत 37,707 ठाउँ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी विजयी 1 ठाउँ, अग्रता 0, समानुपातिक मत 26,715। त्यस्तै अन्यमा चाहिँ एउटा स्वतन्त्रमा चाहिँ विजयी 1 ठाउँ, अग्रता 3 ठाउँमा रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। 12-1मा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश धिमाल विजयी हुनुभएको छ। त्यस्तै श्यामबहादुर बुढाथोकी दोस्रोमा हुनुहुन्छ रुखबाट भने तेर्सोमा एमालेका नेता हुनुहुन्छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। दर्शक महानुभावहरू, मोरङ 2बाट नयाँ अपडेट आएको छ। दर्शक महानुभावहरू, मोरङ 2मा फेरि काङ्ग्रेस पराजित भएसँगै कृष्ण कुमार कार्की घन्टीबाट विजयी हुनुभएको छ, 40,924 मत ल्याउनु भएको छ भने दिलीप कुमार अग्रवाल दोस्रो स्थानमा हुनुहुन्छ 15,624। त्यस्तै मिलेन्द्र प्रसाद रिजाल हुनुहुन्छ तेस्रो स्थानमा काङ्ग्रेसबाट 12,764 मत। त्यस्तै दर्शक महानुभावहरू, झापा 3बाट पनि नयाँ अपडेट आएको छ। झापा 3मा घन्टी बजेको छ। दर्शक महानुभावहरू, प्रकाश पाठक राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 38,674 मत ल्याई विजयी हुनुभएको छ भने त्यस्तै दर्शक महानुभावहरू, राजेन्द्र प्रसाद लिङ्गदेन 17,294 मत ल्याउनु भएको छ भने राजेन्द्र कुमार घिमिरे काङ्ग्रेसबाट 8,191 मत ल्याउनु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै काभ्रे पलाञ्चोकबाट नयाँ अपडेट आएको छ। काभ्रे पलाञ्चोक 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मधु कुमार उम्मेद्वार हुनुहुन्छ चौलागाई, उहाँ अग्रस्थानमा हुनुहुन्छ, 13,430मा हुनुहुन्छ भने गुणराज मुक्तान हुनुहुन्छ दोस्रो स्थानमा 12,340 मत। त्यस्तै दिननाथ गौतम हुनुहुन्छ 10,921 मत। त्यस्तै दर्शक महानुभावहरू, दाङ 2बाट नयाँ अपडेट आएको छ। दर्शक महानुभावहरू, दाङ 2मा पनि घन्टी बजेको छ। विपिन कुमार आचार्य विजयी हुनुभएको छ, 43,559 मत ल्याउनु भएको छ भने शङ्कर पोखरेल 15,287 मतले दोस्रो स्थानमा हुनुहुन्छ भने किरण किशोर घिमिरे तेस्रो स्थानमा हुनुहुन्छ, काङ्ग्रेसबाट 11,558 मत रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। हर्क साम्पाङ 4000 मतले अगाडि हुनुहुन्छ दर्शक महानुभावहरू। त्यस्तै झापामा बालेन शाहले जिते लगत्तै झापा 5मा सुरक्षामा कडा निगरानी भएको छ। नेपाली सेना प्रशस्त मात्रामा खटाइएको छ भने त्यस्तै दर्शक महानुभावहरू, रूपन्देही 5बाट नयाँ अपडेट आएको छ। रूपन्देही 5मा घन्टी बजेको छ। तोइफिक अहमद खान 38,806 मत ल्याई विजयी हुनुभएको छ भने खिमलाल भट्टराई 13,100 मत, त्यस्तै भरत कुमार शाह 12,624 मत ल्याई तेर्सो स्थानमा हुनुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, जुम्लाबाट पनि नयाँ अपडेट आएको छ। जुम्लामा ज्ञानेन्द्र साई निर्वाचित भएका छन् भने विनिताको जमानत जफत नै भएको छ। त्यस्तै दर्शक महानुभावहरू, ललितपुर 2-3बाट नयाँ अपडेट आएको छ। ललितपुर 3मा तोसीमा कार्कीको घन्टी बजेको छ। तोसीमा कार्कीले 43,096 मत ल्याई विजयी हुनुभएको छ भने जितेन्द्र कुमार श्रेष्ठ नेपाली काङ्ग्रेसबाट 9,045 मत ल्याउनु भएको छ भने दर्शक महानुभावहरू, राजकाजी महर्जन 6,022 मत ल्याउनु भएको छ। त्यस्तै दर्शक महानुभावहरू, सिन्धुली 1बाट भर्खरै नयाँ अपडेट आएको छ। सिन्धुली 1मा धीरेन्द्र कार्की निर्वाचित हुनुभएको छ। घन्टीबाट 16,659 मत ल्याउनु भएको छ भने प्रदीप कुमार कटुवाल छेत्री केसी 15,875 मत ल्याई दोस्रो स्थानमा हुनुभएको छ। सूर्यबाट भने काङ्ग्रेसबाट उज्जवल प्रसाद बराल नेपाली काङ्ग्रेसबाट 15,570 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, रासोपाका 7 उम्मेद्वारले ल्याए 50,000 भन्दा बढी मत को को हुन् यसबारे सब जानकारी दिनेछौँ। त्यस्तै दर्शक महानुभावहरू, कञ्चनपुर 2बाट नयाँ अपडेट आएको छ। कञ्चनपुर 2मा पनि दीपक राज बोहरा विजयी हुनुभएको छ, 33,952 मत ल्याउनु भएको छ भने त्यस्तै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसबाट नारायण प्रकाश साउद दोस्रो स्थानमा हुनुभएको छ भने त्यस्तै सूर्यबाट बचन बहादुर सिंह तेस्रो स्थानमा हुनुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, सिन्धुली 1बाट पनि नयाँ अपडेट आएको छ। सिन्धुली 1मा घन्टी नै अग्रता कायम गर्नुभएको छ। धनेन्द्र कार्की 15,355 मत ल्याउनु भएको छ भने त्यस्तै दोस्रोमा 15,230 मा हुनुहुन्छ प्रदीप कुमार कटुवाल छेत्री केसी सूर्यबाट भने उज्जवल प्रसाद बराल हुनुहुन्छ 14,451 मत सहित तेर्सो स्थानमा। त्यस्तै दर्शक महानुभावहरू, इलाम 2बाट नयाँ अपडेट आएको छ। इलाम 2मा भने सुहाङ नेमाङ पहिलो स्थानमा हुनुहुन्छ, 13,742 मत ल्याउनु भएको छ भने माटोबाट सुदीप राई 11,115 मत ल्याउनु भएको छ भने तेस्रो स्थानमा हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट भेषराज आचार्य 7,668 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दर्शक महानुभावहरू, भर्खरै अर्को पनि नयाँ अपडेट आएको छ। अछाम 1बाट अछाम एकमा भने काङ्ग्रेसका नेता विजयी हुनुभएको छ। भरत कुमार सुवार 10,759 मत ल्याउनु भएको छ भने भीम बहादुर रावलले 10,233 मत ल्याउनु भएको छ भने दोस्रोमा हुनुभएको छ भने भीम रावल। त्यस्तै दीपक बहादुर साउद 7,389 मत ल्याई तेर्सो स्थानमा हुनुभएको छ। अवश्य पनि दर्शक महानुभावहरू, निर्वाचन अपडेट हामीहरू तपाईँलाई दिइरहनेछौँ, हामीसँगै रहनुहोला। अहिलेको लागि यति नै, फेरि अर्को भिडियोमा भेट हुनेछौँ अवश्य पनि है त।